केही त फुकेरै गर्नुभयो होला, अलि के अरे बढी पनि भयो कि जस्तो पनि लाग्यो है। तर अब त्यतिको मान्छेले एक किसिमले यसले भविष्य पनि उ गर्यो नि त, प्रेडिक्ट गर्यो नि त, देखायो नि त है।
देखायो।
तर अहिले त धेरै राम्रो राम्रो हानिदिनु थालेको छ एआईले।
एडभान्स एआईले चाहिँ समस्या बनाउन।
तर पनि एआई जति पर्फेक्ट हुँदै गयो हामीलाई त्यति फाइदा हो क्या।
तपाईँको घर चाहिँ मोरङको रमाइलो भन्ने ठाउँमा हो, अनि तपाईँ मान्छे पनि रमाइलो हुनुहुन्छ, यो कार्टुन पनि रमाइलो बनाउनुहुन्छ।
हजुर रमाइलो।
रमाइलो कसरी, तपाईँ कसरी रमाइलो बन्नुभयो?
Extreme Energy Drink.
नमस्ते, स्वागतम, म विराट अनुपम। आज म तपाईँलाई अलिक आउट अफ बक्सको कुरा गर्न गइरहेको छु र मसँग अतिथि हुनुहुन्छ। उहाँको कार्टुन तपाईँले सामाजिक सञ्जालमा हेरिरहनु भएको छ भने डेफिनेटली तपाईँले उहाँलाई चिन्नुहुन्छ र कार्टुनभित्रको आर्टिस्ट, कार्टुनभित्रको कथाको बारेमा आज हामी कुराकानी गर्दैछौँ र आज मसँग हुनुहुन्छ अनुप तमु। यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
तपाईँ एकदम बडी बिल्डर जस्तो देखिनुहुन्छ। अघि जुन तपाईँ कारबाट ओर्लिने बित्तिकै कसरी मेन्टेन गर्नुहुन्छ?
होइन, म घरमा एक्सर्साइजहरू गर्छु, क्यालिस्थेनिक्स भन्छ, बडी वेट एक्सर्साइजहरू, त्यही हो। अब अलि डाइटहरू नियन्त्रण गर्छु होइन। अब बडी मेन्टेन भनेको एक्सर्साइज पनि हो अनि अलिकति डाइट पनि कन्ट्रोल गर्नुपर्छ। त्यही हो, जिम सिम चाहिँ जान्न अहिले म।
तपाईँको घर चाहिँ मोरङको रमाइलो भन्ने ठाउँमा हो, अनि तपाईँ मान्छे पनि रमाइलो हुनुहुन्छ, यो कार्टुन पनि रमाइलो बनाउनुहुन्छ।
हजुर रमाइलो।
रमाइलो कसरी, तपाईँ कसरी रमाइलो बन्नुभयो?
अब एक त त्यो हाम्रो रमाइलोको वातावरणै त्यस्तै होइन, पूर्वेलीहरू तपाईँ पनि थाहा छ नि होइन, अलि हामी रमाइलो हुन्छौँ, अलिकति किस्सा कहानीहरू हामी पूर्वतिर बिल्ला गर्ने हुन्छौँ होइन, साथीभाइहरूलाई।
खास गरी हाम्रो लिम्बू कल्चर, राई कल्चरमा त्यो बढी।
साथीभाइहरूलाई बिल्ला गर्ने, मजाक गर्ने त्यो कल्चर छ होइन। काम सिरियसली गर्ने तर आफूलाई सिरियसली नलिने। अनि अब त्यस्तै वातावरणमा हुर्किँदै गयो। अनि अब त्यस्तै व्यङ्ग्य साहित्यहरू मनपर्ने, कार्टुनहरू मनपर्ने। अब बच्चैदेखि दुर्गा बराल सर, वात्स्यायनहरू, अबिन दाईहरू, रबिन सायमीहरू, अब हाम्रो राजेश केसी दाईहरू, उहाँहरूको कार्टुनहरू हेर्दै हुर्कियो होइन। अनि त्यो रमाइलो लाग्न थाल्यो है। एवं रूपमा त्यसरी अगाडि बढ्दै गयो।
जस्तो यो रमाइलोकै कुरा म जोड्न चाहेँ, जतिखेर म काठमाडौँमा आएँ म धेरै साथीहरूलाई बिल्ला गर्थेँ कि उडाउँथेँ, अनि धेरै साथीहरू चाहिँ बिच्किनुहुन्थ्यो क्या।
हजुर।
हामी त अब लिम्बू कल्चरमा हुर्केर आएको, त्यहाँ त रमाइलो त अनिवार्य तत्त्व हो नि त। त्यो लिम्बूको सराउन्डिङमा बस्ने जुनसुकै जातिहरू पनि रमाइलो गर्छन् होइन, हरेक दुःखमा पनि इन्जोय गर्छन्।
हजुर हजुर।
अनि त्यो रमाइलो तपाईँमा रिफ्लेक्ट भएको त्यो रिजनको कारणले
हजुर हो। जस्तै अब भनौँ न, अब हामी पूर्वतिर म यस्तो ड्रेस लगाएर गएको भए आमा त कस्तो देखेँ यार, चाइनिज फिल्मको भिलेन जस्तो भनेर भन्नुहुन्छ।
हो
म के अरे तारिफ गरे जस्तो, तर लास्टमा उडाइदिने कि, हाम्रो त्यस्तो हुन्छ नि त।
उडाउँदैन।
अनि सबैजना हँसी मजाक होइन, आफूलाई कसैले कसैलाई सिरियसली नलिने, हाम्रो त्यस्तो छ नि त। अनि त्यही चाहिँ अब कार्टुन पनि रिफ्लेक्ट हुन्छ कि जस्तो लाग्छ। अनि अलिकति फिलोसफिकल कुरा पनि छ त्यसमा होइन। अब के अरे म चाहिँ अलिकति दर्शन पनि पढ्छु होइन, स्पेसली मलाई कामुको के अरे एब्सर्डिजम मनपर्छ होइन। अनि तपाईँले कामु पढ्नुभयो भने त्यहाँ चाहिँ के अरे यो सिसिफसको कथा छ कि, मिथ अफ सिसिफस होइन। त्यसमा चाहिँ के छ भन्दाखेरि अब त्यो सिसिफस भन्ने एउटा ग्रिक के अरे पौराणिक पात्र जस्तो हो नि त होइन। उसलाई चाहिँ भगवान्हरूले के सजाय दिएको हुन्छ भने एउटा अजङ्गको ढुङ्गा चट्टान पहाडको टुप्पासम्म बोक्नुपर्ने, अनि त्यो ढुङ्गा त्यहाँबाट गुड्किन्छ, अनि फेरि त्यही के अरे उपक्रम गरिरहनु पर्ने अनन्तकालसम्म है। अनि एक किसिमले भन्दाखेरि हामी सबै सिसिफसै हौँ क्या, यो जीवन बाँच्नु होइन। बिहान उठ्यो, काम गर्यो, बेलुका गयो सुत्यो होइन, कहिलेकाहीँ घुम्न जान्छौँ, त्यो पनि त्यही उपक्रमभित्रै पर्छ क्या है। अनि उनले चाहिँ के भन्छन् भने यो सब एब्सर्ड हो यो है, यो संसारले चाहिँ हाम्रो इच्छा आकाङ्क्षा कामनाहरू पुरा गरिदिने ठेक्का लिँदैन क्या है। हामी इच्छा गर्छौँ, अफकोर्स संसारले रेसिस्ट गर्छ होइन, र त्यही सङ्घर्ष भनेकै त्यो हो नि त। कामुले चाहिँ के भन्छन् भन्दाखेरि त्यसमा मजा लिनुपर्छ, त्यसलाई स्वीकार गर्नुपर्छ। अनि उनले लास्टमा के भनेका छन् भने One must imagine Sisyphus happy भन्छ क्या। उसलाई त्यो सजाय हो, तर पनि ऊ खुसी भएको हामीले के अरे कल्पना गर्नुपर्छ होइन। त्यही भएर म कार्टुन बनाउँछु कि, किनभने हामी सबै सिसिफस हौँ। हामी हाम्रो यो जीवनरूपी ढुङ्गा नि बोकिरहेछौँ होइन। अब एउटा जनताको रूपमा हाम्रो यहाँको राजनीतिक बोझ पनि बोकिरहेछौँ नि त होइन। अनि अब हामीसँग खुसी हुनु बाहेक कुनै के अरे विकल्प छैन क्या। त्यही भएर यसलाई स्वीकार हो। अब जस्ता छन् नेता के अरे नेताहरू नि उस्तै त हुन्, चुनावमा एउटालाई बोकेर माथि पुऱ्यायो फेरि गुल्टेर आउँछ है। त्यही भएर हामी खुसी नै हुनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ, किनभने त्योभन्दा अरू कुनै विकल्प पनि छैन।
भनेको अनुप तमूको कार्टुन दर्शन चाहिँ कामु दर्शन।
अब कामुबाटै प्रेरित भएको। अब पहिला चाहिँ म त्यस्तो थिएन है, तर पढ्दै गएँ, उ गर्दै गएँ, केले मलाई चाहिँ प्रेरित गर्छ, मैले यति गाली खाँदा पनि कार्टुन बनाउनु म छोड्दिनँ है। भनेपछि there is something within नि त है, भित्र त के होला नि त चुरो भनेर खोज्दै जाँदा चाहिँ अनि मलाई यो के अरे आत्मज्ञान प्राप्त भयो कि।
त्यो ताली र गालीको कुरा गरौँ, तपाईँको कार्टुन एकदम रिक्स हुने खालको कार्टुनहरू पनि गर्नुहुन्छ भनेको त्यो कार्टुन हेर्ने बित्तिकै अब गाली आउँछ भन्ने जुन अनुमान गरिन्छ, एकदमै देवता तुल्य बनाइएका व्यक्तित्वहरूको बारेमा अनि भिलेन बनाएकालाई अझ भिलेन हुने गरी होइन, देवता तुल्य बनाएकालाई चाहिँ अलिक उनीहरूको फरक पक्षको कार्टुन बनाउनुहुन्छ।
हजुर।
कतिको गाली कतिको आउँछ? तालीको एकछिनमा कुरा गरौँ न,
गाली त एकदमै आउँछ। अब गाली त्यो मैले अस्ति एउटा पोस्ट गरेको थिएँ, विभिन्न किसिमको गालीहरू 3-4 क्याटेगोरीको है।
त्यसको व्याख्या गरिदिनु चार क्याटेगोरीको
एउटा त अब गाली होइन, सुरुमा एउटा चाहिँ ताली भयो होइन। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि एकदम आमा चाकरी गाली गर्ने क्या है, बाउ आमा दिदी बहिनी हुँदा हुँदा अस्ति एउटा त घरमा भएको के अरे कुखुरा बाख्रा यताउति चौपायाहरूलाई शुद्ध गाली गरेको थियो। कस्तो प्याकेजमा कस्तो हाँस उठ्यो क्या है।
प्याकेजमै
अनि अर्को हुन्छ के अरे यो लजिकमा भन्दाखेरि लजिकल फेलासी भन्छ क्या, तर्कदोष। उनीहरूले तर्क त गर्छन् तर त्यसमा दोषपूर्ण भन्नाले अब तर्कदोष भनौँ न, हो त्यस्तो खाले तर्क हुन्छ होइन। अनि त्यो पनि ठिकै छ, पढिदिन्छु, तर म पढ्छु है। अब मेरो भ्युवर्सहरूलाई म भनौँ, म तपाईँहरूको सबै ताली सबै गाली मजाले पढ्छु। किनभने हामीले नेताहरूलाई व्यङ्ग्य गर्ने हामीलाई त्यो स्वच्छन्दता छ भने हाम्रो कार्टुनलाई हेरेर प्रतिक्रिया दिने स्वच्छन्दता पनि त उहाँहरूलाई छ नि त, पाठकहरूलाई।
पाठकहरूलाई
अब मैले गाली खाएँ भनेर म पुलिसलाई रिपोर्ट गर्ने या म रुने कराउने त्यो गर्नु त भएन है। त्यही भएर म पढ्छु। अनि अब अर्को किसिमको गाली चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलिकति constructive criticism, and I like that है, त्यो चाहिँ म मजाले पढ्छु होइन। त्यही भएर अब यस्तो यस्तो गालीहरू आउँछन्।
लजिकल फेलासी र कन्स्ट्रक्सनवाला त ठिकै हो, त्यो आमा चकारीले चाहिँ अलिक तनावै दिनेछ।
तनाव दिँदैन, त्यो पनि पढ्नुपर्ने रहेछ क्या। त्यो पढ्यो भने त एक दिन जस्तै मलाई सुरुमा मेरो कार्टुनमा एङ्ग्री रियाक्ट गर्दा नि रिस उठ्थ्यो क्या होइन, how dare he भने जस्तो क्या।
2077 फागुन 17 को कुरा हो, त्यतिखेर तपाईँ उसमा थाहा खबरमा काम गर्नुहुन्थ्यो।
पहिला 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 जस्तै तपाईँको यो छाला चाहिँ अलिक पातलो हुँदो रहेछ कि सुरुमा, नेता होस् या मिडिया पर्सन होस् होइन, सुरु सुरुमा चाहिँ कसैले एङ्ग्री रियाक्ट गर्दा नि कस्तो अरे त्यसले यस्तो गर्ने, पछि पछि त गालीहरू यति आउनु थाल्यो। अनि जति त्यो, त्यही भएर म त्यो पढ्छु क्या, किनभने त्यसले मेरो छाला चाहिँ झन् झन् मोटो बनाउँदै जान्छ नि त, गैँडा बनाउँदै जान्छ नि त।
गैँडा बनाउँदै
महेश बस्नेतले भने जस्तो होइन, उसको त्यो कुरा चाहिँ रमाइलो लाग्यो क्या। नयाँ नेताहरूले तपाईँहरू सक्नुहुन्न होला, अब के अरे गैँडा जस्तो छाला आउनुपर्छ भन्थ्यो नि होइन,
महेश बस्नेतले।
उहाँले भन्नुभएको छ कि त्यो चाहिँ ठिक हो, गैँडा जस्तो छाला आउनुपर्छ।
अन्त कतिपय तपाईँले कार्टुन बनाएका व्यक्तित्वहरूले पनि तपाईँसँग भेटेर फ्यान हुनुभएको अनुभव छ। केही दिन अगाडि हामीले कुराकानी गरेका थियौँ, धरानका पूर्व वडा अध्यक्ष टु टाइम र अहिलेको प्रतिनिधि सभाको उम्मेदवार मनोज भट्टराई। हो, त्यस्ता अनुभव कति छन् तपाईँको कार्टुन बनाएको कारणले पछि भेटघाट भएका रमाइलो भएका कुराहरू?
अँ त्यस्तो खासै त छैन। अब ठुल्ठुलो नेताहरूले त खासै हामीलाई के अरे इग्नोरै गरे जस्तो लाग्छ। उहाँहरूको अब गैँडाको जस्तो छाला भएर होला होइन है। मनोजजीको सवालमा चाहिँ त्यो एकदम उहाँले पोजिटिभ लिनुभयो है। अनि त्यो चाहिँ कुन हिसाबमा पनि एक किसिमले मेरो लागि कोसे ढुङ्गा हो भने हाम्रो नेपाली अडियन्सहरू हाम्रो चाहिँ के छ भने भिजुअल लिट्रेसी कम छ है। अनि विदेशमा वेस्टर्न आर्टमा अब हामीले हिस्ट्री अफ आर्ट पढ्दाखेरि 500-600 वर्षदेखि यो क्यारिकेचरहरू कार्टुन बनाउने त्यहाँको कल्चर छ होइन। अब हाम्रो त यहाँ त 50-60 वर्ष नै भयो है। र हामी के बुझ्दैनौँ भन्दाखेरि यो कार्टुन या क्यारिकेचर भनेको मान्छेलाई के अरे मजा के अरे उडाएको होइन होइन, त्यो आर्टको एउटा फर्म हो होइन। त्यो त सम्मानको विषय हो। कसैले एउटा कार्टुनिस्टले कसैको कार्टुन बनाउँछ भने त्यो त सम्मानको विषय हो है। त्यो भन्ने कुरा हाम्रो पब्लिकहरूले अझै नै बुझेको छैन। जस्तै मैले त्योभन्दा अगाडि हाम्रो भलिबलको क्याप्टेन हुनुहुन्थ्यो अरुणा शाही भन्ने होइन। अनि महिला खेलाडीहरूले राम्रो प्रदर्शन गर्यो अनि एउटा मलाई खुसी लाग्यो। अनि अरुणा शाहीको मैले मजाको क्यारिकेचर बनाएर हालिदिएको थिएँ। आम्मामा पुरा गाली गरेँ क्या पब्लिकले, यस्तो राम्रो के अरे तँ को हो के अरे यस्तो कार्टुनमा, म सक्ड भएँ क्या, ओहो यस्तो पो रहेछ त। अनि मलाई चाहिँ के पनि एउटा जिम्मेदारी लाग्यो भने होइन यो पब्लिकसँग न्यु खोजेर नि हुँदैन, उहाँहरूलाई बिस्तारै बिस्तारै बुझाउँदै जानुपर्छ। त्यो क्रममा चाहिँ हाम्रो मनोज भट्टराईजीले जसरी त्यो कार्टुनलाई अङ्गीकार गर्नुभयो त्यसैले त्यसैको कारणले जे होस् उहाँको अलिकति राजनीतिक ऊ पनि बढ्यो नि त होइन। र त्यसले चाहिँ मान्छेहरूले अलिकति सर्वस्वीकार्य हुँदै गइरहेको हो कि भन्ने त्यो फिल भइरहेछ मलाई।
तपाईँ नेपाल विद्याभूषण गबाट पनि उपाधि पाउनुभयो।
हजुर।
त्यो तपाईँ कार्टुन पढ्ने मात्र होइन, कार्टुन गर्ने मात्र होइन, पढेर पनि आउनुभएको छ। अनि त्यो कार्टुन गर्दाखेरि चाहिँ नेपाल विद्याभूषण गको पदवी सुन्दर कि मनोज भट्टराई जस्ता या अरू कार्टुनको माया गर्ने मान्छेले तपाईँलाई भेटेर रेस्पेक्ट गर्नु कुन पदवी एकदम राम्रो?
होइन, मलाई त अब के अरे मेरो दर्शकहरू पब्लिक मनोज भट्टराईजी जस्ता मान्छेहरूबाट पाइने ताली पनि गाली पनि त्यो के अरे त्यो राम्रो लाग्छ है। अब नेपाल विद्याभूषण ग चाहिँ मैले अब कला पढ्दाखेरि कार्टुन त पढे होइन।
सन् 2007 देखि 12 सम्म पढ्नु भएन।
हजुर, मैले आर्ट पढ्दाखेरि त्रिभुवन विश्वविद्यालयमा मानविकी संकायमा गोल्ड मेडल पाउँदाखेरि मैले सम्माननीय राष्ट्रपति रामवरण यादवज्यूबाट पाएको हो त्यो। अब त्यसको छुट्टै महत्त्व छ होइन। तर अब पब्लिकहरूले जसरी मलाई मेरो आर्टमा कमेन्ट गर्नुहुन्छ, कार्टुनहरूमा मलाई मेसेजहरू गर्नुहुन्छ है, त्यो कमाइ चाहिँ मलाई एकदम मिठो लाग्छ कि।
त्यो विद्याभूषणभन्दा पाठक प्रतिक्रिया चाहिँ राम्रो लाग्छ।
हजुर। अनि अब हामी लकी पनि हौँ है। तपाईँ हामी अहिलेको यो जमानामा छौँ। पहिला जस्तो के अरे पाठकहरूले नि के अरे चिठी लेखेर पठाउनु पर्ने हुलाकको युग छैन।
हुलाकको युग छैन।
अहिले तुरुन्तको तुरुन्त प्रतिक्रिया दिन पाउनुहुन्छ। अनि यो एकदम रमाइलो हो यो है।
जस्तो एउटा आर्टिस्टको रूपमा त आर्टिस्ट भन्ने त इनबिल्ट क्यारेक्टर पनि भन्छ नि, आर्ट कला त मान्छेभित्रै रहन्छ, त्यसको हामी एक्सप्लोर गर्ने मात्रै भनिन्छ होइन।
हजुर हजुर।
तपाईँले युनिभर्सिटी पढेको टपर भएको कारणले तपाईँको आर्ट वर्कमा केही अतिरिक्त फाइदाहरू केही भयो?
यस्तो हो, अब मैले पढेको भनेको एकदम क्लासिकल आर्ट होइन, जस्तै क्लासिकल म्युजिक भने जस्तै कलाको एकदमै क्लासिक पाराले कसरी पेन्टिङ गरिन्छ, कसरी रङहरू खेलिन्छ, कसरी लाइनहरू तानिन्छ, त्यसको त्यो भनेको आर्टभन्दा पनि बढी साइन्स हो क्या होइन, म्याथमेटिक्स हो त्यो भनेको। अब पर्सपेक्टिभ कसरी प्रयोग गर्ने होइन, कम्पोजिसन कसरी गर्ने, कलरहरू कसरी कसरी लाउने, स्किन टोन बनाउँदा कति किसिमका कलरहरू हुन्छन् मान्छेको स्किनमा होइन, ती सबैहरू चाहिँ म त्यहाँबाट मैले पाएँ होइन। एउटा क्लासिकल्ली ट्रेन्ड भनौँ न आर्टिस्ट हो म है। अनि त्यसलाई चाहिँ मैले के गरेँ, कार्टुनमा चाहिँ प्रयोग गरेँ है। अनि त्यसले चाहिँ मलाई त्यसरी हेल्प गर्यो होइन। तर अब मैले आर्ट पढेर, म त्यहाँबाट आर्ट पढेर कार्टुनमा के अरे थ्योरिटिकली त्यसले खासै कन्ट्रिब्युट चाहिँ गरेको छैन। त्यो चाहिँ मेरो आफ्नै व्यक्तित्व, मेरो आफ्नै स्व अध्ययन अनि कतिपय अब मेरो फ्यामिली ब्याकग्राउन्डले पनि हो होइन। अलिकति पोलिटिकल फ्यामिली पोलिटिकल ब्याकग्राउन्डबाट नै आएको भएर पोलिटिक्सको नेटिग्रिटी कस्तो हुन्छ होइन, गाउँ लेभलमा सहर लेभलमा हो, त्यो सबै बुझेको भएर त्यसले चाहिँ मलाई सजिलो भयो।
अनि तपाईँ एकाडेमिक डोमेनमा पनि तपाईँ टियु टपर बन्नुहुन्छ, यता सोसियल मिडिया डोमेनमा तपाईँको कार्टुनको एक छत्र राज छ, टपर दुइटैतिर टपर चाहिँ कसरी बन्ने?
अब त्यो त थाहा भएन, तर यो के अरे नेपाल विद्याभूषण ग पाएको चाहिँ एउटा किस्सा सुनाउँछु होइन। म त्योभन्दा पहिला पानी जहाजमा काम गर्थेँ, सिपमा होइन, सिङ्गापुरमा 4 वर्ष गरेँ।
4 वर्ष गर्नुभयो,
अब एकदम गाह्रो क्या, दुःख क्या।
त्यसो म एकछिनमा आउँछु।
सुन्नु न, त्यति बेला म केटाहरूलाई भन्थेँ क्या, यार यस्तो दुःख गरेर पढ्यो भने त नि म नेपाल टप हानिदिन्छु भनेर भन्थेँ क्या।
ए सिङ्गापुरमा काम गर्दाखेरि
साँच्चै के अरे त्यहाँको डिसिप्लिन लिएर यहाँ पढ्दाखेरि त्यो टप हान्यो क्या त्यो।
त्योभन्दा अगाडि टप कहिले हुनुहुन्थेन तपाईँ?
होइन, म बच्चादेखि टपै थिएँ, म नर्सरीदेखि टप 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 भएको।
त्यसले झन् एनर्जी बुस्ट गरेर सिङ्गापुरको
अनि यो टप हुनुको बेफाइदा मलाई एकदम राम्ररी थाहा छ कि
के छ टप हुनुको फाइदा के हो?
अनावश्यक प्रेसर के। यो फर्स्ट बोय सेकेन्ड बोयहरूलाई 10सम्म आयो त ठिकै छ नि त होइन, पछि लाइफमा राम्रो गर्ने तिनीहरूले हो होइन है। यो फर्स्ट र सेकेन्ड हुनु चाहिँ यति अनावश्यक के अरे प्रेसर कि त्यसले धेरै मान्छेहरू एकाडेमिकली पछि गएर ऊ भएका पनि धेरै देखाएको छु कि मैले। तपाईँहरूकै साथीहरू नै होला टपरहरूले खासै पछि गएर राम्रो नगरेको होइन, त्यो प्रेसर के त्यस्तो
धेरै एसएलसी टपरहरू गुमनाम छन्।
त्यो प्रेसर हुन्छ कि।
जस्तो अहिले त एआईले आर्टलाई एकदमै खायो भन्छन् होइन, तर यो एआईलाई पनि चुनौती दिँदै तपाईँको आर्टले चाहिँ एआईलाई खाइरहेछ। कसरी प्रतिस्पर्धा गरिरहनु भएको छ एआईसँग चाहिँ?
मैले एआईसँग प्रतिस्पर्धा म त्यस्तो गरेको छैन है। सुरुमा त अलिकति डर पनि लागेको थियो, तर एआईको यसो हेर्दाखेरि अब त्यो सबै एकै किसिमको हुन्छ कि होइन। अनि मान्छेहरूको के छ भन्दाखेरि हामी जति लेम्यान भए पनि होइन, हामी प्याटर्न रिकगनाइजमा चाहिँ हामी सबै एकदम ऊ हुन्छौँ क्या होइन। अनि एआईबाट हजारजना मान्छेले हजारवटा कार्टुन बनायो भने एकै किसिमको देख्छ नि त मान्छेले, त्यो प्याटर्न देख्छ नि त है। अनि उनीहरूको इन्ट्रेस्ट कम हुँदै जान्छ कि। तर अब हाम्रो त एआईबाट बनाएको होइन, हामी त त्यहाँ गर्दा गर्दै, त्यही भएर म चाहिँ मेरो कार्टुनहरूमा ब्रस स्ट्रोकहरू नि छोडिदिन्छु, एक्सिडेन्टल कुराहरू नि त्यहाँ हुन्छ। एआईले त एक्सिडेन्ट गर्दैन नि त। आर्ट भनेको त पर्फेक्सन मात्रै होइन, एक्सिडेन्ट पनि हो क्या होइन। गल्ती पनि हो आर्ट भनेको, त्यहाँ कति गल्त मिस्टेक भइरहेको हुन्छ, त्यो पनि आर्ट हो। एआईले त मिस्टेक गर्दैन, पर्फेक्ट बनाउनु खोज्छ।
पर्फेक्ट बनाउँछ।
त्यही भएर त्यो चाहिँ के हुन्छ भन्दाखेरि बोरिङ हुन्छ क्या। त्यो एआई जति पर्फेक्ट हुँदै गयो उति बोरिङ हुँदै जान्छ। त्यही भएर मलाई लाग्छ हामी चाहिँ बाँच्छौँ होला अझै पनि। अब जस्तै म्युजिकमा पनि त्यही छ नि त, एआईबाटै गीत बनाइदिनु थालिसक्यो। तर अहिले अब के छ भने लाइभ कन्सर्टहरू झन् के अरे ऊ हुन थालिसक्यो होइन। त्यही भएर सायद हामीलाई विस्थापित चाहिँ नगर्ला कि।
जस्तो पहिले स्मार्टफोन आए पछाडि फोटोग्राफी सकियो भनिन्थ्यो, आज सबभन्दा हाइली पेड होइन, ग्लोबल्ली ट्राभल गर्ने नेपालकै कतिपय फोटोग्राफरहरू बाली जान्छन्, श्रीलङ्का जान्छन्, मल्दिभ्स जान्छन् होइन।
हजुर।
त्यो त जब त बनायो नि त आखिरी,
अब फोटोग्राफी आएपछि पेन्टिङ सकियो भनेर भने होइन, त्यो पनि सकिएन है।
त्यो पनि सकिएन।
पेन्टिङहरू अझै झन् महँगा भएका छन् है। अब त्यही भएर कतै न कतै यो मान्छेले बनाएको चिजको झन् महत्त्व बढ्दै जान्छ जस्तो लाग्छ क्या मलाई।
तपाईँको ड्याडले त तपाईँलाई त डाक्टर बनाउन खोज्नुहुन्थेन होइन?
हो,
तपाईँ सिङ्गापुरसम्म जानुभयो, पानी जहाजमा 4 वर्ष काम गर्नुभयो, यो स्टोरी अलिअलि भनिदिनु न हामीलाई।
अब म चाहिँ त्यही हो, अब बच्चैदेखि टप टप, अब मेरो बुवा हेडमास्टर, अनि हेडमास्टरको छोरा अब डाक्टर इन्जिनियर नभएर के हुन्छ त होइन।
त्यो टप पनि भइरहेछ।
अनि त्यही भएर त्यो चाहना थियो, साइन्स पढाउनु भयो।
हात्ती सर पढ्नुभयो?
होइन, मैले उसमा पढेँ, विश्व आदर्श, इटरी पढेको नि।
ए इटली पढ्नुभयो हो? मेरो त्यहीँ छेउ नजिकै घर।
विश्व आदर्श भर्खर सुरु भएको थियो। अनि विश्व आदर्श पढ्दै थिएँ, इन्टरनल एक्जाममा पनि टप भइरहेको थिएँ। एक्कासी मैले ड्रप गरेर हिँड्थेँ क्या।
किन झोक चल्यो तपाईँलाई अचानक छोड्नलाई?
त्यही म अलिकति बच्चादेखि अलिक फिलोसफीमा इन्ट्रेस्ट गर्ने मान्छे, अलिक दर्शन पढ्ने मान्छे। अनि त्यो तपाईँले एक्जिस्टेन्सियलिजम पढ्नुभयो भने एउटा ऊ छ क्या, एक्जिस्टेन्सियल क्राइसिस हुन्छ कि मान्छेलाई, अस्तित्व सङ्कट।
अस्तित्व सङ्कट
त्यो चाहिँ मान्छेले जब आफूले आफूलाई के अरे अनुभूति गर्न थाल्छ नि, म को हो भन्न थाल्छ नि होइन, अनि त्यो एक्जिस्टेन्सियल क्राइसिस हुन्छ क्या। सो मलाई पनि त्यो एक्जिस्टेन्सियल क्राइसिस भयो होइन, म को हुने त, म के अरे एउटा असल छोरा मात्रै हुने कि होइन, डक्टर मात्रै हुने कि ऊ मात्रै हुने, मेरो कुनै एउटा इन्डिपेन्डेन्ट अस्तित्व हुन्छ भनेर। अनि त्यही भएर चाहिँ मैले ड्रप गरेर हिँडेँ। त्यहाँदेखि त लाइफ त पुरै चाहिँ नि 180 डिग्री पल्टा खाइहाल्यो नि। हिजोसम्म सबैभन्दा गाउँको ज्ञानी मान्छे भन्ने, अब त्यहाँदेखि त पुरा बिग्रियो भन्ने भइहाल्यो
बाकोडा भने
है।
घरमा चाहिँ के रियाक्ट गर्नुभयो तपाईँले बिचमा ड्रप गर्दा?
अब घरमा कस्तो रियाक्ट हुन्छ नि, एकदम सक्ड, सबै सक्ड नि अब। अनि त्यसपछि अलिकति डिप्रेसन पनि भयो। अब सानै उमेरमा त्यत्रो ठुलो डिसिजनले, अब मेरो लाइफमा चाहिँ त्यही हो, त्यही भएर डिसिजन लिनु चाहिँ मलाई डर लाग्दैन क्या है। कहिलेकाहीँ म नराम्ररी फँसेको पनि छु होइन, कहिलेकाहीँ ऊ पनि गरेको छु। तर इन्डिसिजन, आफ्नो के अरे मन नलागी नलागी कुनै काम गर्नुभन्दा बरु म त्यो कामै गर्दिनँ क्या है। अब मान्छे रिसाए रिसाउँछ, तर अब पछिबाट रिसाएकोलाई फकाउन सकिन्छ नि है।
सकिन्छ।
सो त्यसपछि अलिक डिप्रेसन जस्तो नि भयो। अनि गाउँमै हल्लिएर बसेँ। पछि ब्रिटिस लाउरे पनि भेटेँ।
ए ब्रिटिस लाइब्रेरी पनि भेट्नुभयो, त्यो कथा सुनाउनु न।
तर त्यो भेटेको म एक वर्ष चाहिँ यस्तो एक्सर्साइज गरियो है, त्यसले अहिलेसम्म मलाई चाहिँ मेरो बडीको यो मसल मेमोरी हुँदो रहेछ कि। अनि अब ब्रिटिस लाउरे भेट्नु त अब कम त एक्सर्साइज गर्नुपर्छ त होइन, रनिङ भयो, अब हेभिङ भयो, पुसअपहरू होइन, अनि जिम जान्थ्यौँ है। अनि त्यसले चाहिँ त्यो डिप्रेसनको साइकलबाट पनि म निस्केँ होइन। अनि लङ टर्म इफेक्ट चाहिँ के छ भन्दाखेरि अहिले पनि अब त्यो मसल मेमोरीले मैले अब एक महिना एक्सर्साइज नगरे पनि फेरि मैले एक हप्ता एक्सर्साइज गरेँ भने बडी जिउ फर्ममा आइहाल्छ क्या। त्यस्तो
यसलाई मसल मेमोरी भन्नुहुन्छ।
मसल मेमोरी भन्छ त्यसलाई है। बडीले चाहिँ पहिला सम्झिँदो रहेछ क्या एक्सर्साइज गरेकोहरू। यदि एक्सर्साइजै गरेको छैन भने चाहिँ गाह्रो हुन्छ होइन, एक्सर्साइज गर्ने मान्छेलाई।
अनि कुन चरणमा पुगेर तपाईँ ड्रप हुनुभयो ब्रिटिस आर्मीमा चाहिँ?
ए गल्लाबाटै आउट भइहाल्यो कहाँ अब त्यो पाहाडतिरको के त्यो के अरे काठ जस्तो, अग्राखको काठ जस्तो केटाहरू आउने
कहाँ भेट्नु होइन?
कहाँ त्यो धरानमा हामीलाई त खतम बनाइदिइहाल्यो।
खतम भने तीर्थम, सङ्घसा, भोजपुर, सोलुखुम्बु, ओखलढुङ्गा होइन?
त्यो केटाहरू देख्दै डर लाग्ने क्या आम्मामा।
अनि सिङ्गापुरको पानी जहाजमा काम गर्ने त्यो यात्राको बारे अलि भनिदिनु न, साथीहरूलाई इन्ट्रेस्ट हुन सक्छ।
अब यो धेरै पनि भनिसकेँ होइन। अनि त्यसपछि अब के गर्ने भन्दाखेरि अब मलाई फेरि रमाइलोबाट काठमाडौँ आएर पढ्ने हिम्मत भएन क्या है, मोरङबाट।
रमाइलो भनेको मोरङको रमाइलो,
अब एक त फेरि द्वन्द्व भइरहेको थियो देशमा, अनि सबै एक किसिमको देशै डिप्रेस जस्तो स्थिति थियो नि त। अनि त्यस्तै मौका मिल्यो एउटा सिङ्गापुरमा सिपमा काम गर्ने, के भन्ने हाउसकिपिङ भने, हाउसकिपिङ भनेको पनि थाहा छैन होइन। ल गइदिउँ नि त भनेर गइयो। उहाँ पुगेर थाहा भयो के अरे टोइलेटहरू सफा गर्नु पर्दो रहेछ भनेर।
हाउसकिपिङ अन्तर्गत।
सुरुमा चाहिँ पब्लिक अब त्यो सिप त ठुलो हुन्छ नि फेरि, अब यहाँ हाम्रो केपी बाको पानी जहाज जस्तो होइन नि त।
त्यही त, चतराको पानी जहाज।
त्यहाँ हामी काम गर्ने नै 1400 जना थियौँ है, गेस्टहरू मान्छेहरू 5000 बोक्थ्यो, 14 तले थियो होइन, 1400 त क्रु मात्रै भएको त्यस्तो क्या। अब त्यो चतराको त्यस्तो चतराको जस्तो पानी जहाज त 19वटा पानी जहाज त त्यो पानी जहाजभित्रै झुन्डाएर राखिरहेको हुन्छ क्या, लाइफ बोटहरू 100-100 जना मान्छे अट्ने त
जेटबोट। ए, इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ।
है। अनि त्यहाँ गएर काम गऱ्यो। सुरुमा अब पब्लिक एरियामा लाँदो रहेछ, पब्लिक टोइलेटहरू सफा गर्ने, भ्याकुम हान्ने, तर एकदम सफा टोइलेटहरू। अनि यस्तो त्यो सबैभन्दा हाँस उठेको चाहिँ त्यो हाउसकिपिङको नि प्रिन्सिपल पढाउँदो रहेछ क्या, कसरी सफा गर्ने, हाइजिन कसरी मेन्टेन गर्ने है।
ए,
अनि अब सेनिटाइजरहरू हाम्रो त सबै बोकेर हिँड्थ्यौँ क्या है। अनि यो डोर नबहरूमा पुरा सेनिटाइज हानिरहने, अनि त्यो पब्लिक टोइलेटको त्यो ढोकाको पछाडि चेकलिस्ट हुने क्या, प्रत्येक 15-15 मिनटमा राउन्डहरू गरिरहनु पर्ने, अनि त्यहाँ लेख्नु पर्ने क्या, साइन गरेर त्यो चाहिँ बुझाउनु पर्ने क्या, ड्युटी सकेपछि बुझाउनु पर्ने क्या।
टोइलेट सफा गरे बापत
अनि त्यो हो क्या तरिका। हाम्रो यहाँ नेपालमा सार्वजनिक टोइलेटहरू, सरकारी टोइलेटहरू किन गनाउँछ भन्दाखेरि बिहान बिहान एकचोटि सफा गरेर मात्रै सफा हुँदैन नि त।
त्यो सिस्टम लागु भयो।
यहाँ त घन्टामा एकचोटि गएर त्यो के अरे चेक गरेर सफा गरिरहनुपर्छ क्या। त्योबाट पनि धेरै कुरा थाहा भयो क्या। अनि पछिबाट चाहिँ क्याबिन एरियामा गयो, क्याबिनमा 9-10वटा क्याबिनहरू सफा गर्नु पर्थ्यो। रमाइलो भयो। तर के भने गाह्रो चाहिँ के अब एकचोटिको कन्ट्र्याक्ट 10 महिनाको हुने, अनि 10 महिनासम्म एक दिन बिदा नहुने कि, दिनको 12 घन्टा ड्युटी।
ए,
मान्छे त अलिक ठेस ठेस हुँदै जाने क्या 4-5 महिनापछि त सबै केटाहरू क्या, केटाकेटीहरू होइन, सबै एकहोरो ठेस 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 हुँदै जाने क्या। तर त्यही त म चाहिँ अब हाउसकिपिङको फाइदा चाहिँ के थियो भने त्यो सिपभरि घुम्नु पाउँथेँ कि, नभए अरू क्रुहरू चाहिँ उनीहरूको डेजिग्नेटेड एरियाहरूमा मात्रै जानु पाउँछ नि त। हामी चाहिँ एउटा यसो के अरे केही बोक्यो अनि यसो सफा गरे जस्तो गरेर घुम्नु पाइन्थ्यो क्या। अनि नाइट ड्युटी हुँदा चाहिँ त्यो म पानी जहाजको अगाडिपट्टि गएर बस्थेँ क्या, त्यो सनसेटहरू के अरे सनराइजहरू हेर्थेँ, अनि त्यो पानीको छालहरू होइन, त्यसको कलर चेन्ज हुने, टेक्स्चर चेन्ज हुने है। अनि त्यसले झन् मन उद्वेलित भयो क्या, ओहो म त कलाकार हुनुपर्ने मान्छे त यार,
ए, पानी जहाजमा गएर त्यो फिल भयो।
झन् त्यो फिल भयो क्या। अनि त्यो छालहरू देख्दाखेरि यस्तो लाग्यो कि हाम्रो हिमाल पनि त जमिनको छाल न हो होइन, समयको एउटा प्रहरमा टक्क अडिएको जमिनको छाल होइन त हिमाल भनेको है, त्यो पानीको छाल र
जमिनको छाल।
त्यसले झन् त्यही त एकदम उद्वेलित बनाइदियो क्या मलाई,
कस्तो कविता पो भन्नु तपाईँलाई।
हल्का कवि पनि बनायो।
भने सिङ्गापुरबाट आएर चाहिँ कार्टुन बनाउन थाल्नुभयो।
होइन, पढ्नु थालेँ, आर्ट पढ्नु थालेँ।
ए, 2007 भनेपछि 6 5 6को कुरा हो सिङ्गापुरमा। 2
सेभेनमा त आएर म
भने 2 3 4 5 6।
2003को फर्स्टमा गएको, सेभेनको लास्टमा आएको म।
ए, अनि त्यसले तपाईँ कार्टुन आर्टको बाटो खुला गर्यो त्यसले।
त्यसपछि आर्ट पढेँ। अनि आर्ट पढेपछि के गर्ने त फेरि अर्को एक्जिस्टेन्सियल क्राइसिस भयो क्या त्यो आर्टिस्टलाई। अब के गर्ने, आर्ट त गरियो, अब मैले कस्तो चित्रहरू गर्ने, म त कार्टुन त त्यो त मैले आफै सिकेँ। त्योभन्दा पहिला त म त अब जे पनि बनाउँथेँ। अब म बेसिकली पोर्ट्रेटहरू बनाउने।
पहिलो स्केच के भन्नुभएको थियो नोटेड हुने गरी?
मैले के अरे हाम्रो प्रेमध्वज प्रधान सरलाई अगाडि राखेर लाइभ पोर्ट्रेट बनाएको थिएँ, धेरै पहिला स्टुडेन्ट हुँदाको बेला।
कति सालको कुरा हो? ए,
त्यो चाहिँ उहाँलाई उहाँको घरमा छ क्यारे सायद, त्यो एकदम चर्चित भएको थियो। त्यो लाइभ पोर्ट्रेट गर्न चाहिँ एकदमै गाह्रो हो क्या टेक्निकल्ली नै, फोटो हेरेर बनाउनुभन्दा। सो म त्यतिको प्रोफेसन भइसकेको थिएँ। अब ल्यान्डस्केप बनाउने ओर्ने, कन्सेप्सुअल ड्रइङहरू बनाउने त्यो सबै आउँथ्यो। अब त्यही त मलाई कुन बाटोमा जाउँ त्यसपछि ऊ भयो क्या, एउटा चित्र कोरेर ग्यालेरीहरूमा उ गर्ने दिने, अनि आर्टिस्ट हुने, अनि के अरे धनीमनीहरूले किन्छन् होइन।
गत वर्ष तपाईँको आर्ट काउन्सिलमा प्रदर्शन पनि भएको थियो होइन?
हजुर हजुर। अनि अर्को चाहिँ मलाई चाहिँ सधैँ के लाग्थ्यो भने होइन, आर्ट भनेको मासमा जानुपर्छ। मास आर्टिस्ट कसरी हुने भन्दाखेरि अब इलस्ट्रेसनहरू, किताबका चित्रहरू बनाउने, म त्यतातिर नै लागेँ। अनि पछि त्यतातिर लाग्दाखेरि फेरि त्यो अलिक ज्यालादारी काम जस्तो लाग्न थाल्यो क्या त्यो, होइन। न आफ्नो कुनै क्रिएटिभिटी छ होइन, यो बनाइदिए यो बनाइदिए, हात्ती र मुसा बात मारिरहेको बनाइदिए हुन्छ होइन है। अनि अब कसरी अगाडि बढ्नु, मेरो क्रिएटिभिटी पनि निस्किनु पऱ्यो। अनि मलाई थाहा थियो म कार्टुन बनाउन सक्छु भनेर। अनि त्यसै गरी अब म मौकाको तलासमा थिएँ क्या। अनि त्यस्तै हाम्रो तीर्थ कोइराला दाई,
थाहा खबर 2077 फागुन 17 गते।
गाउँले दाई, हजुर, उहाँ अब गाउँले दाई पनि हो, थाहा खबरको सम्पादक हुनुहुन्थ्यो। उहाँलाई कराएर कराएर लगभग मैले एक वर्ष जति कराएँ होला उहाँलाई, दाई एउटा दिनु पऱ्यो भनेर। अनि लास्टमा उहाँले मौका दिनुभयो। पहिलो कार्टुनै फेरि एकदम ऊ भएछ क्या, पहिलो कार्टुनको शीर्षकै शिलान्यास थियो क्या फेरि, शिलान्यास।
शिलान्यास? ए शिलान्यास,
केपी ओलीज्यूले चाहिँ के अरे दाम्लोमा कुर्सी राखेर चाहिँ शिलान्यास गर्नु गइरहेको शिलान्यास थियो क्या।
ए इन्ट्रेस्टिङ।
त्यही शिलान्यासबाट मेरो कार्टुन यात्राको शिलान्यास भयो क्या।
ए भनेको नेकपा सरकारको कालमा
नेकपा होइन, त्योभन्दा पहिला केपी ओली
77 भनेको त नेकपा त्यतिखेर एमाले र माओवादी मिलेर बनेको नेकपा सरकार,
त्यसो भए थियो, थियो, अलि धर्म धर्म थियो,
कोभिड ताका।
कोभिडभन्दा पहिला हो। हजुर
अनि जस्तो तपाईँले कार्टुन बनाएर मासमा जानुभयो, तपाईँको आर्ट काउन्सिलमा तपाईँको प्रदर्शन पनि मासमै भयो नि त।
हजुर,
अनि कुन चाहिँ प्रत्यक्ष फिल गर्ने चाहिँ कार्टुनै होला होइन मासबाट?
कार्टुनै हो मैले। अनि कार्टुन पत्रिकाबाट मैले त्यसलाई चाहिँ ग्यालेरीमा उ गरिदिएँ क्या। त्यो मेरो ठुलो पेन्टिङ थियो, 6 फुट बाई 5 फुटको, त्यो चाहिँ भिआइपी सवारी भनेर थियो होइन। त्यसको पनि एकदम राम्रो रिभ्यूहरू अब हाम्रो विप्लव दाईहरूदेखि लिएर अभि सुवेदी सरहरू, उहाँहरूले नै आएर एकदम एप्रिसिएट गरिदिनु भयो होइन। अनि त्यो बिक्यो पनि है। तर त्यहाँदेखि फेरि यता त्यो टाइम नमिलेर गर्नु भ्याइरहेको छैन, अब गर्ने सुरसारमा चाहिँ छु फेरि म।
भने कार्टुन बाहेक अरू आर्ट एक्जिबिसन गर्ने केही सोच्नु भएको छ?
कार्टुन बाहेक एक्जिबिसन गरे पनि म कार्टुन सम्बन्धी नै गर्छु। म ठुल्ठुलो कार्टुन चित्रहरू नै अलि बनाउने मन छ कि मलाई।
तपाईँको होम टाउनमा त गर्नुभएको छैन होला पूर्वमा?
मेरो होम टाउनमा गरेको छैन,
त्यो त एउटा अवसर पनि रहेछ नि त एउटा।
अब पछि गर्नु पर्ला कि।
किन रमाइलोको साथीहरूले हेर्दै हुनुहुन्छ भन्दा आफ्नो गाउँठाउँको साथी हुनुहुन्छ, साथीहरू उहाँको चाहिँ कार्टुन कला प्रदर्शनमा तपाईँले सहयोग गर्न सक्नुहुन्छ, एउटा विज्ञापन गरेँ। अनि तपाईँले थाहा खबरमा जागिर खान पनि बडो सोर्स लाग्यो भन्नुभएको थियो नि,
सोच लाग्यो भने त अब त्यो त दाइलाई त्यत्रो भनेर त्यो सोच लाग्यो भने त अब नेपालमा के अरे राम्रो मात्रै भएर हुँदैन, हाम्रो पनि चाहिन्छ नि त।
अहिले भेट्दा तीर्थ दाइलाई के भन्नुहुन्छ तीर्थ कोइराला?
अहिले भेट्दा त्यही अब दाइ खुसी नै हुनुहुन्छ।
किन सोसियल मिडिया त तपाईँको कार्टुन एक छत्र छ भन्दा नि हुन्छ, किनभने म्याक्सिमम् हाम्रो कमन फ्रेन्ड बढी भएर मात्रै होइन, हामी त पछि चिनाउनु भएको, तर तपाईँको कार्टुन चाहिँ मैले धेरै पहिलेदेखि नै देख्दै आएको, खास गरी कोभिड पछि नै हो।
हजुर हजुर।
अनि त्यो त तपाईँको सोसियल मिडियामा एकदम देखिन्छ। अनि त्यो तीर्थ दाइलाई कस्तो लाग्छ त्यो विषय कहिले कुराकानी भएको छ तपाईँहरूको?
अब दाइसँग भेट त हुन्छ होइन, अब म कसरी कुरा गर्ने है अलि दाइ तपाईँलाई भाइको प्रगति देखेर कस्तो लाग्यो भन्ने हाम्रो पूर्वतिर त्यस्तो कल्चर छैन नि त।
उहाँले पनि त्यस्तो केही भन्नुभएन।
उहाँहरूले पनि त्यस्तो भयो नि, तर अब दाइलाई त म त उहाँको आविष्कार हो नि त होइन, त्यही भएर एक किसिमको उ त होला नि त। अब
प्रिन्ट मिडियामा हजुरले गर्नुभयो कार्टुन कतै?
प्रिन्ट मिडियामा गरेको छ, के अरे थाहा खबरभन्दा पहिला के अरे भक्तपुरको एउटा पत्रिका थियो, कस्तो होइन श्रमिक होइन, सानो पत्रिका थियो, दैनिक हो कि के हो, साप्ताहिक होला, उहाँको नाम कस्तो बिर्सेँ त।
श्रमिक दैनिक पत्रिका
त्यसले पनि समय समय के भन्ने हो,
एक्स मानिदेऊ न साइन्सको हिसाबमा।
जस मैले नाम बिर्सेँ है, नरिसाउनु होला। उहाँ सम्पादकज्यू अमेरिका गइसक्नुभयो होइन, एकदम my dear मान्छे, तर त्यहाँ पनि मेरो चाहिँ स्किल सुधार्ने के अरे त्यो ऊ भयो क्या है।
भनेको पहिलो त अखबारबाटै सुरु गर्नुभएको छ कार्टुन।
अखबारबाट।
अनि तपाईँले फलो गर्ने स्वदेशी विदेशी कार्टुनिस्टहरू चाहिँ को को हुन्?
स्वदेशी कार्टुनिस्टहरू त अब सबै दाईहरू होइन, अब मित्रहरू सबै हाम्रो कार्टुनिस्ट क्लबै छ होइन, त्यो भइहाल्यो। अब विदेशी कार्टुनिस्टहरू अब इन्डियाको सतीश आचार्य, अनि कति फ्रेन्डहरू छन् के अरे साउथ इन्डियाको डेक्कन क्रोनिकल्सको हुनुहुन्छ, इजिप्टतिरको। अब अमेरिकामा चाहिँ मलाई कस्तो नाम बिर्स्यो, जे होस् अमेरिकाको धेरै हुनुहुन्छ, उहाँहरूको म हेर्छु।
जस्तै कुनै अखबारले या कुनै मिडियाले एउटा कार्टुन बनाएर हाल्यो, अनि त्यो आर्टिस्टले बनायो कि एआईले बनाएको छुट्याउन सक्छ एउटा आर्टिस्टले?
सक्छ।
कसरी छुट्याउने, त्यसको क्लुहरू दिनु न, कसरी थाहा पाउने आर्टिस्टले बनायो कि एआईले बनायो?
अहिलेसम्म यसो हेर्दाखेरि एआईले बनाएकोमा लाइनहरू, लाइनको मोटाइ तपाईँले नै विचार गर्नु होला, लाइनको मोटाइ एकै नास हुन्छ सबैतिर के है। तर आर्टिस्टले बनाउँदा लाइन काहीँ मोटो काहीँ पातलो, हामी त्यो गरेर गर्छौँ क्या, किनभने त्यो गर्दा गर्दै हुन्छ पनि, त्यसले इन्ट्रेस्टिङ पनि देखाउँछ। तपाईँले लाइनको नि आफ्नै आफ्नै महत्त्व हुन्छ क्या। तपाईँले सिधा लाइन दिनुभयो भने त्यो इन्ट्रेस्टिङ भएन, तर त्यो सिधा लाइनमा काहीँ मोटो काहीँ पातलो दिनु भने त्यसले इन्ट्रेस्ट क्रिएट गर्छ क्या, बुझ्नु भएन?
लाइन बाहेक अरू कुनै क्लुहरू हुन्छ त्यो
लाइन बाहेक अरू कलरहरू पनि त्यस्तो हुन्छ। तर अहिले त धेरै राम्रो राम्रो हानिदिनु थालेको छ एआईले।
एडभान्स एआईले चाहिँ समस्या बनाउला?
तर पनि एआई जति पर्फेक्ट हुँदै गयो हामीलाई त्यति फाइदा हो क्या, त्यसले मिस्टेकै गर्दैन क्या।
कुन्द दीक्षित पत्रकार नेपाली टाइम्सको संस्थापक सम्पादक हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने एकचोटि एआई सम्बन्धी कार्यक्रम थियो, अनि सर तपाईँले एआईबाट लेखेको आर्टिकल कसरी थाहा पाउनुहुन्छ भन्दाखेरि उहाँले के भन्नुभयो भने तपाईँकै भाषा प्रयोग गरेर उहाँले चाहिँ जब एउटै मिस्टेक्स हुँदैन तब म एआई भन्ने थाहा पाउँछु भन्नुभयो क्या।
हजुर।
मान्छे भएपछि अलिअलि मिस्टेक हुनु पऱ्यो, अलिअलि ग्रामेटिकल एरर हुनु पऱ्यो, अलिअलि स्ट्रक्चरमा केही प्रब्लम हुनु पऱ्यो भन्नुहुन्थ्यो क्या।
हो।
भनेपछि टेक्स्टको एआई डिटेक्सन र आर्टको एआई डिटेक्सन लगभग तरिका चाहिँ एउटै रहेछ होइन?
उस्तै उस्तै हो। अनि एआई अलिकति फेल खाने ठाउँ भनेको यो औँलाहरू बनाउनेमा हो। औँलाघरि छवटा बनाइदिन्छ है। औँला बनाउनु चाहिँ गाह्रो हुँदो रहेछ कि एआईलाई, तर त्यो पनि सिक्ला एआईले, अब एआई नै हो, अपडेट हुँदैछ।
अपडेट हुँदैछ। तर स्थानीयकरण त गर्न सक्दैन नि त एआईले। जस्तो तपाईँ धनगढी जानुभयो या धादिङ जानुभयो, इभन धरान जानुभयो भने त्यहाँको लोकल कुरा त तपाईँले नै बनाउन सक्नुहुन्छ नि त, आँखाले देखेको आर्टको कुरा त।
अब त्यसलाई त्यो फोटोसोटो दियो भने त बनाइदेला नि त्यो पनि।
तर त्यसको डेप्थ तपाईँले स्पेन्ड गरेको आर्ट त बनाउँदैन नि त उसले।
अँ अँ होइन, एआईको के छ भने जस्तै मैले अब प्रम्प्ट दिएँ अरे, अब मेरो कन्सेप्टमा अब त सिम्पल ऊ मात्रै हुँदैन नि त, अब कति धेरै क्यारेक्टरहरू होला त्यहाँ, त्यो प्रत्येक क्यारेक्टरहरूको हात अब के अरे अनुहारको भावभङ्गीदेखि हात जिउको भावभङ्गीदेखि हातहरू कता छ कता छ, त्यो त मैले प्रम्प्ट दिँदा त त्यो त उपन्यासै बन्छ त नि। त्योभन्दा त बरु म हातैले बनाउँछु नि होइन, त्यही चाँडो पनि हुन्छ, त्यही मिठो पनि हुन्छ होइन। अब तपाईँले हात यसो गर्नु र यसो गर्नुमा नि त्यसको भाव डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त है, यसो गर्नु यसो गर्नु है बोल्दाखेरि हो। ती कुराहरूलाई अब एआई र तपाईँको भिजन कतिको मिल्छ त्यो हो।
जस्तो अहिले धेरै मिडियाहरूले चाहिँ एआई प्रयोग गर्छन् इलस्ट्रेसनको लागि, अनि त्यसले चाहिँ आर्टलाई कति अप्ठ्यारो बनाइरहेछ र मिडियाहरूले आर्टिस्ट किन हायर गर्नुपर्छ?
हजुर। होइन, म चाहिँ के भन्छु भने यो के अरे इलस्ट्रेसनको लागि चाहिँ एआई प्रयोग गरेकै ठिक छ, किनभने त्यो चाहिँ एकदमै म्यानुअल लेबर काम हो क्या, ज्यालादारी काम हो होइन है। त्यही भएर एआई युज गरेको ठिकै छ, तर आर्टिस्टले एआई युज गर्यो भने फेरि डिफ्रेन्ट हुन्छ है।
ए हो, त्यो विषयमा भन्दैन आर्टिस्ट र एआई।
जस्तै मैले इलस्ट्रेसन गरेँ भने मैले स्केच गरेर एआईलाई ल यसमा लाइन पनि हालिदिएँ कलर पनि गरिदिएँ भन्यो भने त्यो पर्फेक्ट हुन्छ नि त।
ए, किन उसलाई धेरै कुरा आइसकेको हुन्छ।
उसलाई एआईलाई नि सजिलो हुन्छ क्या, उसले कम्पोज नै गर्नु परेन, केही पनि गर्नु परेन।
सबै खानेकुरा पकाएर लु रेडी गरेर लु पका मात्रै भने जस्तो।
अँ अँ त्यही भएर आर्टिस्ट हायर गरेर गऱ्यो भने काम पनि चाँडो हुन्छ, प्रम्प्ट पनि त्यो मिलेन भने फेरि उ गरिरहनु परेन, सबै कम्पोजिसन मिलाएर दिएको छ, ल यो गर्दैन। कति मेरो साथीहरूले त्यो गर्नुहुन्छ, त्यो ठिक पनि हो।
तपाईँको उल्लु कथा पनि इन्ट्रेस्टिङ छ नि। तपाईँको पुरानो पुरानो कार्टुनमा उल्लु छैन, बिचमा उल्लुको आगमन हुन्छ, कुनै कुनै कार्टुनमा उल्लुले गलबन्दी लाउँछ, कुनै कुनैमा लाउँदैन। त्यस्तो शौखिन किन भयो तपाईँको उल्लु?
अब यो त्यही त कार्टुनमा एउटा न एउटा के अरे म्यास्कोट जस्तो केही राख्ने चलन छ होइन। जस्तै दुर्गा बरालज्यूको बादशाह सरको काग हुन्थ्यो होइन, रबिन सामी दाईको कुकुर हुन्छ एउटा भुसिया कुकुर होइन, अबिन दाईको एउटा बुढो मान्छे जस्तो हुन्छ, राजेश केसी दाईको फलानु। मैले चाहिँ के राख्ने के राख्ने मैले धेरै ट्राई गरेँ क्या, घरि के राख्थेँ घरि के राख्थेँ होइन, तर त्यो आफैलाई it didn't feel right क्या। अनि कुनै पनि कुरा त्यो अर्ग्यानिक रूपमा आफै उत्पन्न भयो भने मिठो हुन्छ क्या। र मैले उल्लु चाहिँ मैले कार्टुन बनाएको 2 वर्षपछि मात्रै के अरे उत्पन्न भयो कि आफै।
79बाट आयो।
अनि उल्लु यसो हेरेको उल्लु ठिक छ त होइन। उल्लु भनेको अब लक्ष्मीको ऊ पनि हो, वाहन पनि हो पूर्वीय दर्शनमा। अनि उल्लुलाई फेरि हामी अलिकति के अरे कमेडी क्यारेक्टर उल्लु पनि भन्छौँ।
कमेडी क्यारेक्टर पनि हो।
अनि अब उल्लु फेरि जहिले नेपथ्यमा पार्श्वमा बसेर टुवा परेर हेरिरहन्छ है। अनि हामी नेपाली जनता पनि त उल्लु नै त हो नि त होइन। अनि उल्लुको अनुहारको भाव एउटै हुन्छ क्या, हल्का बोर्ड भएर हेरिरहेछ होइन, एक किसिमको डिट्याच्ड भएर है। अनि उल्लुले कसलाई हेर्छ? जो मेरो कार्टुन हेर्छ उसलाई हेर्छ, बुझ्नु भएन है।
इन्ट्रेस्टिङ।
उल्लुले त्यो घटनालाई कहिले हेरेको छैन क्या है।
हो, कार्टुनको
मेरो दर्शकहरूले विचार गर्नुभएको छ कि छैन होइन,
हामी उल्लु हेर्छौँ, उल्लुले चाहिँ तपाईँ कार्टुन हेर्दैन, अडियन्स हेर्छ होइन?
मेरो अडियन्सलाई हेरेर हुन्छ क्या उल्लुले के भनिरहेछ भने तँ उल्लु होस् भनेर भनिरहेछ क्या है। अनि अब उल्लुको गलबन्दीको कुरा चाहिँ मैले हाम्रो मनोजजीको जुन बनाएँ भाइरल भयो, अनि यसो सोचेँ त्यो गलबन्दी मलाई मन पऱ्यो क्या।
ए
अनि why not यसलाई जाडोमा चाहिँ यसलाई यो गलबन्दी लगाइदिउँ है, गर्मीमा यसलाई गर्मी हुन्छ गलबन्दी खोलिदिने, जाडोमा चाहिँ गलबन्दी लगाइदिने। अनि मान्छेहरू अब अहिले त मेरो दर्शकहरू यति उल्लुसँग एट्याच भइसक्नुभयो कि होइन, अब मेरो नामै उल्लु राखिदिनु भएको छ कतिले त होइन। अनि त्यो उल्लु छैन भने कहाँ छ उल्लु, कहिलेकाहीँ उल्लु लुकाइदिन्छु कि, पुरा उल्लु खोज्दा खोज्दा हो भन्छ, अनि उल्लुको गलबन्दी खै भन्नुहुन्छ क्या। त्यो रमाइलो छ, त्यो नि एउटा एट्याचमेन्ट क्रिएट हुँदो रहेछ क्या।
भनेको मनोज भट्टराईको कार्टुन बनाउँदा त्यहाँ उल्लुमा गलबन्दी लाउने कन्सेप्ट त्यहाँबाट पुरो।
अब त्यो मनोज भट्टराईजीको then हो, मैले उहाँलाई त्यो गलबन्दी मागेको पनि छु, मलाई दिनुभएको छैन।
अब भेट्दाखेरि फेरि माग्नु पर्ला।
खै अब धरान जाँदाखेरि जबरजस्ती हो भने लिएर आउनु पर्ला।
तपाईँ अघि हाम्रो शिलापत्र स्टुडियोमा आउँदाखेरि तपाईँको पार्किङमा हामीलाई समस्या भयो, किनभने तपाईँ चार पाङ्ग्रेमा आउनुभएको थियो।
हजुर
तपाईँले गरेको एकमात्र पेसा जति छ पेसा छ तपाईँले गर्नुभएको छ फ्रिलान्सिङ या पर्मानेन्टली, तपाईँ आर्टकै क्षेत्रमा हुनुहुन्छ।
हजुर।
अनि मैले तपाईँलाई सोधेँ अरू कुनै उद्यम गर्नुहुन्छ, म केही गर्दिनँ भन्नुभयो। यो आर्टबाट यसरी जे कुरालाई नेपालको सामान्य लाइफस्टाइलमा प्रेस्टिजियस लाइफस्टाइल भन्छ त्योसम्म पुग्न चाहिँ कतिको सहज छ तपाईँ जस्तो बन्न चाहनेहरूलाई?
अब के अरे तपाईँ आर्ट गर्नुभयो, राम्रो गर्नुभयो भने मान्छेहरू खोज्दै आउँछन्। अब मैले अघि भर्खर नै मलाई एकजना क्लाइन्टले फोन गरेर 15-20 हजारको काम अफर गर्नुभएको थियो, मैले नभ्याएर साथीलाई दिएँ। त्यस्तो अवस्था छ है। अस्ति भर्खर नै त्यस्तै 40-50 हजारको काम अरूलाई दिनुपर्ने त्यो व्यस्तता छ क्या है।
व्यस्तताले।
अब अनि यो के अरे यो उल्लु चाहिँ मेरो कार्टुन चाहिँ सोरुममा राखेको उस जस्तो हो क्या, बुझ्नु भएन। त्यसले चाहिँ मान्छेहरू आकर्षित हुँदो रहेछन् क्या, काम गरिदिनु पऱ्यो, यो गरिदिनु पऱ्यो,
अनि गोदाम गएर सामानहरू
त्यसले राम्रै चलिरहेछ। अब यस्तो हो, फेरि अब हाम्रो फ्यामिली एकदम टाइट छ। मेरो दिदी बहिनीहरू, भाइ बुवा सबैको एउटा ऊ छ क्या। मैले चाहिँ त्यस्तो कमाएर चाहिँ पुरा उ गरेर राख्नुपर्छ भन्ने त्यो मलाई छैन है। सबैजना राम्रै ठाउँमा, सबैजनाले एकअर्कालाई सपोर्ट गर्ने, केही साह्रो गाह्रो पर्दा त्यस्तो छ क्या। मेरो फ्यामिलीको नै यसमा ठुलो हो छ, त्यही भएर अलिकति ढुक्क हुने कारण पनि त्यो हो।
अब तपाईँको कार्टुनको पाइपलाइनमा रहेका प्रोजेक्टहरू के के हुन्?
कार्टुनको पाइपलाइनमा रहेका प्रोजेक्टहरू त त्यही हो, अब थाहा खबरमा छु, अहिलेदेखि नेपाली टाइम्समा नि गर्न थालेको छु कुन्द सरसँग।
यसलाई बधाई छ। नेपाली टाइम्स चाहिँ म तपाईँलाई नेपाली टाइम्सको प्रशंसा गरिहालौँ। म एकचोटि, कतिपय एकचोटि होइन धेरैचोटि, कम्तीमा 3-4 चोटि चाहिँ जति पनि विदेशी पत्रकारहरूसँग मैले भेटेँ, do you know Kunda Dixit भनेर सोध्छन् होइन।
हजुर।
अनि म प्राउडली के आन्सर दिन्छु, he also knows me भन्छु कि, भने उहाँ चाहिँ वर्ल्ड क्लास जर्नलिस्ट हो। र कतिपय नेपाली टाइम्स हेर्ने मान्छेले त मलाई के पनि सोध्छन् भने नेपाली टाइम्सको एडिटर विदेशी हो पनि भन्छन् कि, नेपालको वर्ल्ड क्लास जर्नलिजम गर्छ नेपाली टाइम्सले। र त्यहाँ तपाईँको कार्टुन आउनु भनेको तपाईँलाई पनि धेरै राम्रो, हामीलाई पनि राम्रो कुरा।
अब यो एक महिना दुई महिनादेखि त आउनु थालेको छ होइन। अनि आश्चर्यजनक कुरो चाहिँ उहाँले मलाई मेसेज गर्नुभयो क्या।
इन्ट्रेस्टिङ, मैले आर्टको भ्यालु बुझेर।
भनेपछि उहाँ कति हम्बल पर्सन है, अनि मेरो कलालाई I appreciate यो वर्क भनेर होइन। अस्ति भेट भएको थियो, मैले जिस्काइदिएको थिएँ क्या उहाँलाई, तपाईँले त्यसो भन्दा त म त पुरा पुलकित भएँ नि
कुन्द दीक्षितसँग है,
हाँस्नु है। अब मलाई चाहिँ एउटा ठुलो के अरे पानी ढलो पार गरे जस्तो, कोसी ढुङ्गो पार गरे जस्तो लाग्यो क्या त्यो चाहिँ। किनभने तपाईँ हामीलाई थाहा छ नि त, अब हामी एउटै उमेरको हो, हामी त्यति बेला सोसियल मिडिया केही पनि थिएन, हाम्रो इन्फर्मेसन भनेकै हिमाल पत्रिकाहरू, कान्तिपुर अनि नेपाली टाइम्स होइन।
हिमाल पाक्षिक त्यो
हिमालको त अब हिमाल पढेर नै अहिले जति कार्टुन बनाइन्छ होइन, जति विश्लेषण गर्न सकिएको छ, त्यही हिमालमा सिकेलाल सरका लेखहरू, सुधीर शर्मा सरका लेखहरू, तिनीहरू पढेर, अब हुन त त्यति बेला हाम्रो उमेर कति थियो होला र है, 15-16 वर्ष, तर पनि पढिन्थ्यो क्या।
पढिन्थ्यो।
त्यति बेलाको त्यो माहौल त्यस्तो थियो क्या है।
म सन् 2015मा नाकाबन्दीको बेला थियो, अनि देशभरि सवारीहरू बन्द थियो र विराटनगरदेखि इटरी धरानसम्म सिटी सफारीले मान्छे ओसार्थ्यो क्या।
हजुर।
अनि सिटी सफारीको एउटा स्टोरी मैले पिच गरेँ कुन्द दीक्षित सरलाई, उहाँसँग मेरो पर्सनल चिनाजान पनि थिएन, अनि उहाँले एक्सेप्ट गर्नुभयो र सिटी सफारी इन रिक्सा भनेर 2015को मेरो आर्टिकल पनि पब्लिस भएको छ।
ए
हम्बल। अर्को म हाम्रो साथीहरू यो भिडियो हेर्ने साथीहरूलाई काम लाग्छ, कुन्द दीक्षितको पर्सनालिटी चाहिँ हामीले खास धेरै नचिनेको, किन उहाँ युट्युबमा गएर इन्टरभ्यू दिनुहुन्न, उहाँ पत्रकार महासङ्घ ठुल्ठुलो कार्यक्रममा सम्मानित हुनुहुन्न होइन, उहाँ हामीले चिया गफ गर्ने ठाउँहरूमा भेला भेटिनुहुन्न, त्यही भएर हामी चिन्दैनौँ।
हजुर हजुर
उहाँ कस्तो भने एकचोटि हिमाल मिडिया मेला भइरहेको थियो, अनि यसो तिनजना बसिरहनु भएको थियो। यहाँ मालदिप्सको पहिलो जननिर्वाचित राष्ट्रपति मोहम्मद नासिद हुनुहुन्थ्यो, यतापट्टि सृजना श्रेष्ठ बिबिसी नेपाली सेवाको हुनुहुन्थ्यो, यता साइडमा हामी थियौँ, अनि कुन्द दीक्षित यहाँनिर हुनुहुन्थ्यो।
हजुर।
अनि कुन्द दीक्षित तर्फ देखाएर सृजना श्रेष्ठले के भन्नु भने where do you work भनेर सोध्नुभयो मोहम्मद नासिदले। अनि सृजना श्रेष्ठले के भन्नु भने now I work for BBC Nepali service, before I use to work for him भनेर कुन्द दीक्षिततर्फ देखाउनु भयो। अनि मोहम्मद नासिदले पनि उहाँतिर देखाएर I also use to work for him भन्नुभयो। भएको के रहेछ भन्दाखेरि चाहिँ कुनै जमानामा आइपिएस इन्टरप्रेस सर्भिसमा हुँदाखेरि चाहिँ मोहम्मद नासिदलाई पनि रिपोर्टिङ असाइन गर्नुहुनेछ कुन्द दीक्षितले, जो चाहिँ पछि पत्रकारिता छोडेर मालदिप्सको पहिलो जननिर्वाचित राष्ट्रपति पनि बने। त्यस्ता धेरै किस्साहरू छन् क्या, त्यो चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्छ।
होइन, उहाँ अब भर्खरै चिनजान हुँदैछ, तर मलाई एकदम काम गर्न सजिलो, रमाइलो पनि, मुख्य कुरो रमाइलो मान्छे हुनुहुँदो रहेछ क्या।
कति कार्टुन बनाइसक्नु भएको छ नेपाली टाइम्समा?
नेपाली टाइम्समा भयो नि 6-7 वटा त बनाइसक्यो, अब अघि देखाएको थिएँ नि त्यो सिक्रेटै राखौँ।
अब अपकमिङ अब सिक्रेट राखौँ, अब हाम्रो नयाँ प्राइम मिनिस्टरको ओथ टेकिङको बेला त्यतिखेर आउनेवाला छ। अनि विदेशीहरूको केही फिडब्याक छ तपाईँको नेपाली टाइम्स पढेर?
अब मैले डाइरेक्ट त भनेको छुइनँ, तर उहाँहरूले अस्ति कुन्द सर र त्यो के अरे त्यहाँको सम्पादकले चाहिँ सोनिया म्यामजीले चाहिँ राम्रो फिडब्याक आइरहेछ है हाम्रो भनेर भन्दै हुनुहुन्थ्यो।
सोनिया अवालले, किन उहाँहरू त कार्टुनलाई मन पराउने पनि हो नि त, लास्ट पेजमा हुन्छ क्या होइन?
सुरुमै निकालिदिनु भएको थियो त्यो।
यसो भनेको त भ्यालु, आर्टको भ्यालु भएर। ल अब सर तपाईँको चाहिँ हामी केही कार्टुनको हामी व्याख्यात्मक टिप्पणी गर्छौँ, अनि कहाँबाट सुरु गरौँ?
हाम्रो बालनजीको सुरुकोबाट गरौँ न।
हाम्रो बालनजीबाट सुरु गरौँ होला, हाम्रो यहाँबाट सुरु गरौँ।
यो कार्टुनको व्याख्यात्मक टिप्पणी गरिदिनु, कुन मनस्थितिमा लेख्नुभयो, कुन कन्टेक्स्टमा यो लेख्नुभयो, यसको बारे।
अब यो चाहिँ त्यही अब हाम्रो बालेनजीले एकचोटि मध्यरातमा चाहिँ फु भनेर धेरैलाई फु गर्नुभयो नि त होइन है, स्ट्याटस पनि फु गरेर उडाउनु भयो।
पछि स्ट्याटस पनि फु गरेर उडाउनु भयो,
अनि अब ठ्याक्कै मलाई फुर्यो होइन, अब फु भनेपछि केही त फुकेरै गर्नुभयो होला, अलि के अरे बढी पनि भयो कि जस्तो पनि लाग्यो है। तर अब त्यतिको मान्छेले, त्यतिको पदमा भएको मान्छेले, पदमा मात्रै होइन उहाँको त अब अहिले त झन् अब हाइपको त कुरै छोडिदिउँ, ग्लोबल चर्चा छ, मान्छेको इच्छा आकाङ्क्षा सपनाहरू उहाँसँग गाँसिएका छन् होइन।
ग्लोबल चर्चा छ,
उहाँहरूले त्यस्तो हल्का टिप्पणीहरू गर्नु हुँदैन कि। अब हामी दारू सारू खाँदा त त्यतिको लेख्दैनौँ भनेपछि
कुनै सार्वजनिक पदमा नभएर पनि।
सार्वजनिक पदमा नभएर पनि त्यही भएर यो चाहिँ अब गरेको कन्टेक्स्ट ठिकै हो, अब अलिकति कडा हो, तर मैले कडाइ गर्नु खोजेको किनभने यो एउटा इङ्ग्लिस उखान छ क्या, एफ स्कट फिट्जेराल्ड भन्ने राइटर, the great ग्याट्सबीको, show me a hero and I will prove he's a bum भनेर भनेका छन् कि,
Show me a hero and I will prove him a bum. He
is a bum भनेर क्या। एक्चुअली यसको ओरिजिनल चाहिँ के भन्छ, show me a hero and I will write your tragedy भनेर भनेको थियो कि होइन। मलाई कुनै महापुरुष देखाऊ, म एउटा उनको वियोगान्त कथा लेख्छु भनेर। अनि त्यसैलाई फेरि उनीहरूले मजा गरेर के भने, show me a hero and I will prove he's a bum भनेर, मलाई कुनै महापुरुष देखाऊ, म त्यो चाहिँ बकवास मान्छे हो भनेर प्रमाणित गरिदिन्छु भनेर। सो मलाई चाहिँ कसैलाई नि देवत्वकरण या महापुरुष बनाउनु हुँदैन भन्ने मान्छे म है। हाम्रो फ्री will जसलाई हामी विवेक भन्छौँ, त्यो चाहिँ कसैको नि खुट्टामा के अरे छोडिदिनु हुँदैन है। किनभने त्यस्तो भयो भने धेरै इतिहासमा धेरै ठुल्ठुला दुर्घटनाहरू भएका छन्। जर्मनीमा त्यो भयो, इटलीमा त्यो भयो, मुसोलिनी होइन। सो यस्ता कुराहरू हामीले विचार गर्नुपर्छ। देवत्वकरण गर्दाखेरि मान्छेलाई हामीले आफ्नो फ्री will गुमाएर होइन त्यो गऱ्यो भने भोलि डिक्टेटरसिप, अटोक्रेसीतिर नै जान सक्छ। र बेलैमा उहाँहरूलाई चाहिँ सचेत गराउनुपर्छ कि तपाईँहरू आफ्नो थन्कोमा बस्नुहोस् है भनेर।
त्यसैको एउटा प्रयत्न यो थियो।
त्यसैको एउटा प्रयत्न हो। अब गाली खाइयो, ठिकै छ, के भयो त
गाली त उहाँले नै खानुभयो, उहाँको स्तरको उहाँले खानुभयो, तपाईँले कलाको क्षेत्रमा हजुरले खानु।
उहाँले नि
अब चन्द्रजीले हामीलाई अर्को कार्टुन देखाउनुहुन्छ, यो विषय, यसको व्याख्यात्मक टिप्पणी गरिदिनु।
यो चाहिँ अब ठ्याक्कै उहाँ सुशीला कार्कीजी प्रधानमन्त्री हुँदाको अब उहाँलाई शुभकामनाको कार्टुन हो। अब यो यसमा नि अब हामी कार्टुनिस्टहरू त जेमा नि अलिकति व्यङ्ग्य खोज्छौँ नि त है। उहाँलाई सिधै शुभकामना दिनु पनि भएन है। अनि मलाई यो एउटा दामी के अरे ऊ आयो क्या, इमेज आयो। अब न्यायको मूर्ति चाहिँ के अरे सिंहासनमा बसेको होइन, अब न्यायमूर्ति पनि हो, के अरे सही न्याय निरूपण गर्ने तराजु पनि छ होइन, अनि जेन्जीको तलवार पनि छ होइन। र यसले चाहिँ त्यति बेलाको सम्पूर्ण उहाँको सत्तारोहणलाई चाहिँ पस्ट्याउँछ, झल्क्याउँछ जस्तो लाग्यो मलाई।
अर्को कार्टुन हेर्छौँ हामी अब, यसको व्याख्यात्मक टिप्पणी।
यो अब हाम्रो झापाली दाई दुर्गाजी होइन, यो चाहिँ धेरै पहिला बनाएको है। उहाँ चाहिँ
उल्लुले त्यतिखेर मफलर लागेको छैन भने चाहिँ गर्मीको ल्याइ पऱ्यो,
यो गर्मीको बेला उहाँ चाहिँ यहाँ राजतन्त्रको लागि लड्दै हुनुहुन्थ्यो, राजा चाहिँ उता कता झापा कि कता गएर बसिरहनु भएको थियो होइन, उहाँको आन्दोलनमा नि आउनु भएन है। अनि उहाँको चाहिँ एउटा ढाक्रे चाहिँ अब राजतन्त्र बोकेर उ गरिरहेको होइन यो होइन। मलाई चाहिँ सकभर क्याप्सन नराख्नु परोस् जस्तो लाग्छ क्या कार्टुनहरूमा, झट्टै
अन्त राजतन्त्रले नै क्याप्सन आफै बुझाइहाल्छ।
एकदम डिजेक्टेड जस्तो भएर होइन, राजालाई पर्खिरहेको।
कतिखेर आउँछन् बोकुमा।
र उहाँको यो आसक्ति पनि बडो गजब छ है, राजतन्त्रप्रतिको आसक्ति अब के हो है।
अर्को कार्टुन हेर्छ हामी। ऋषि दाई अहिलेको हाम्रो चुनावी पोलिटिक्सको एकदम चर्चित।
अब यो त्यही त, यो कुनै कुनै कार्टुनहरू चाहिँ यो चाहिँ एडिटोरियल कार्टुन होइन है, यो थाहा खबरहरू केहीमा छापेको होइन। अब यसलाई चाहिँ अब अलि हल्का फुल्का कार्टुन भन्नु पर्ला होइन। यो चाहिँ मेरो अब फेसबुक अडियन्सहरूको लागि बनाएको कार्टुन हो। कहिलेकाहीँ त्यो हल्का फुल्का नै हुनुपर्छ नि त, सधैँ गम्भीर भएर मात्रै नि हुँदैन है।
कम्युनिकेट गर्न। तर उल्लुलाई किन उहाँकै काममा राखिदिएको? तर उल्लुकै कलर छ उहाँको लुगा पनि लगभग।
होइन, जस्ट रमाइलोको लागि है। अनि यो चाहिँ के अरे, यो हाम्रो गायिका हुनुहुन्थ्यो नि म्याडम, उहाँको अगाडि गीत गाउँदै है। अनि त्यही जस्ता जस्तै त्यो रमाइलो लाग्यो क्या है, त्यो केही गर्नै नपर्ने क्या होइन। अनि
ल अर्को कार्टुन हेर्छौँ हामी। ल यो विषयमा कुलमानको बर्खास्तको देखिन्छ होइन, त्यो बेला
यो कुलमानलाई बर्खास्ती गर्दा, तर अब यो चाहिँ एक किसिमले यसले भविष्य पनि उ गर्यो नि त, प्रेडिक्ट गर्यो नि त, देखायो नि त है।
देखायो आफ्नै खुट्टामा
अब यो चाहिँ अब ओलीजीको के भन्ने, अब उहाँको अब सर्वसत्तावादी त अब क्यारेक्टरै हो होइन।
पेलपाल।
मलाई लाग्छ गिरिजा प्रसाद कोइरालापछि उहाँ नै हो त्यस्तो है, पेलपाल गर्न खोज्ने।
पेलपाल गर्नमा
अनि अब यस्तै सानातिना कुराहरू नै बढ्ता बढ्ता हुँदै गएर जनताहरू बिच्केको कारण त्यो हो नि त। मान्छे विकासै नभएको त होइन नि त फेरि यो 30 वर्षमा है, विकास त भएकै छ नि, त्यो त हामीले स्वीकार गर्नुपर्छ। तर यस्तै नेचरहरू होइन, जनतालाई होच्याउने है, जनताका कुराहरू नसुनिदिने, आफ्नै कुराहरू जबरजस्ती पेल्ने, यस्ता कुराहरूले नै जनताले त राज्यलाई अनुभूति गर्ने कुरामा त यस्तो कुरामा नि त हो नि त है। अनि अब अहिलेका जनताहरू चाहिँ यस्ता कुराहरूले नै सहँदैनन्, विद्रोह गर्छन्, त्यो त देखियो नि त है।
देखियो। यसको केही प्रतिक्रियाहरू आयो सोसियल मिडियाबाट?
अब उहाँको बनाउँदा त अब पोजिटिभै प्रतिक्रिया हुन्छ नि, सेफ चोइस हो क्या।
सेफ सही छ
प्रचण्ड, देउबा, केपी ओली उहाँहरूको बनाउँदा त
भनेको प्रचण्ड देउवा केपीले बनाउँदाखेरि कार्यकर्ता लेभलबाट थ्रेटहरू त्यस्तो अश्लील कमेन्टहरू आउँछ आउँदैन?
अह अनि मैले त्यति बेलै प्रेडिक्ट गरेर सकेको थिएँ क्या, चुनावमा हार्छन् यिनीहरू भनेर, किनभने कार्यकर्ताहरूले गाली नै गर्दैनन् है। घन्टीको केही बनायो कि पुरै अरिङ्गाल जस्तो खनिन्छन् भनेपछि त्यो एउटा ऊ रहेछ, प्यासन रहेछ नि त, प्यासन रहेछ नि त, मोबिलाइज गर्नु नसकेको रहेछ नि त होइन।
एनर्जी रहेछ। सही। अर्को कार्टुन हेर्छौँ हामी।
यो पनि त अब भविष्यवाणी जस्तै त हो नि त है। अब अलोकप्रिय निर्णयहरू गर्दै जाने, त्यही खाडलमा त पुर्या हो नि त, हो कि होइन भन्नु त। अनि यो बालेनले टुकुचामा पुर्छु भन्दै थिए होइन, अब लास्टमा हेलिकप्टर चढेर भाग्नु पऱ्यो होइन है।
आफै
अब यो नै एक किसिमको भविष्यवाणी गरे जस्तो हो है, उल्लुको भविष्यवाणी भनौँ न।
ठ्याक्कै मिला। अर्को कार्टुन हेर्नु त हामी। यो चाहिँ उल्लुविहीन कार्टुन,
यो उल्लु जन्मिएको थिएन यति बेला, यो
महानगरको मेयर हुँदाखेरि हो
मेयर हुँदै गर्दाखेरि, चुनावको काउन्टिङ हुँदै गर्दाखेरि बनाएको।
भने त्यतिखेरै लगभग जित्ने कुरा देख्नु भएको थियो।
लगभग जित्ला कि भन्ने भइरहेको थियो होइन।
अहिले चाहिँ यो लट्ठीको ठाउँमा घन्टीको रालोले हानेको भए पनि ठ्याक्कै मिल्ने छैन।
अनि सायद अब मैले क्लेम त गर्दिनँ है, तर बालेनजीको फर्स्ट कार्टुन यही होला नेपालमा बनाएको है। अब मैले क्लेम त गर्दिनँ है,
तर एक्जिस्टिङ अहिलेसम्म देखिएसम्म
अहिलेसम्म यही होला फर्स्ट।
यो बनाउँदाखेरि चाहिँ भनेको कङ्ग्रेस एमालेलाई हराएर जित्छन् भन्ने एउटा मनोभाव र जनमत देखेर बनाउनु भएको थियो।
त्यो थियो है, किनभने अलिकति अब हामी त सामाजिक सञ्जाल चलाउने भएर अलिकति प्रेडिक्ट गर्न सकिन्छ जस्तो लाग्छ क्या मनोभावनाहरू है। अनि गर्छ कि केटाले जस्तो चाहिँ फिल भएको थियो क्या होइन। अब गरेर देखायो होइन।
कमेन्ट के आएको थियो त्यतिखेर यसको?
यो त पुरा भाइरल भयो नि त, यो मेरो फर्स्ट भाइरल कार्टुन यही हो। ए पुरा टी सर्टमा छापेर केटाहरूले चाहिँ
यो कार्टुन
त्यो के अरे फेसबुक ग्रुपहरू हुन्छ नि, तिनीहरूले पुरा हालेर मलाई मेरो सम्पादकले पठाउनु भएको थियो होइन।
इन्ट्रेस्टिङ। अर्को कार्टुन हामी हेर्छौँ अब यहाँबाट। ल, यो त अश्लील पनि छ होइन?
अब केलाई श्लील भन्ने केलाई अश्लील भन्ने होइन। अब हाम्रो आर्टमा चाहिँ यो विषय नै उठाइहाल्नु भयो। हाम्रो आर्टमा चाहिँ अब न्युडिटीलाई नि अश्लील भन्दैन कि। तपाईँ अहिलेभन्दा 15औं 16औं शताब्दीको चित्र पेन्टिङहरू हेर्नुभयो भने त्यहाँ प्राय ग्रिक गडहरू सबै नाङ्गै हुन्छन् क्या।
हाम्रो त्यो उहरूमा पनि टुँडालहरूमा पनि देखिन्छ।
अनि यहाँ टुँडालहरूमा देखिन्छ ग्रिक गडहरूलाई चाहिँ नाङ्गै बनाउँछ क्या, किनभने त्यो प्युरिटीको प्रतीक हो क्या, बुझ्नु भएन। अनि पछिबाट जब 18औं 19औं शताब्दीतिर आम महिलालाई नङ्ग्यायो नि, अनि बवाल गऱ्यो क्या फेरि। भनेपछि उनीहरूको नि त्यस्तो रहेछ, भगवान्लाई नङ्ग्याउनु हुने होइन उनीहरूको मोरालिटी क्या। अनि जब आर्टिस्टहरूले आम महिलाहरूलाई नै न्युड बनाउन थाले, अनि चाहिँ फेरि मोरल पुलिसहरूले उनीहरूलाई पुरा चाहिँ नि खेदो खने क्या, बुझ्नु भएन।
इन्ट्रेस्टिङ, बुझ्यो।
त्यही भएर यो मोरल्स, आर्टमा मोरल्स एथिक्स भनेको चेन्ज भइरहन्छ है। अनि अर्को कुरा निवेदन गरौँ, यो संसारमा एथिक्स नभएको एउटा मात्रै प्रोफेसन छ, आर्ट है।
आर्ट
पत्रकारिताको एथिक्स हुन्छ, सबैको एथिक्स हुन्छ। आर्टिस्टहरू चाहिँ यो बडो त्यही भएर अलि अराजकतावादी, पोजिटिभ अराजकतावादी हुन्छ, सृजनशील अराजकता।
सृजनशील अराजकता त भन्छ नि।
अब त्यो हिसाबले त यो त केही पनि होइन है। अब यसमा त्यही त बिबिसीको डकुमेन्ट्री आएको थियो, तर त्यो अलिकति मनलाई उद्वेलित गर्ने किसिमको थियो नि होइन है।
त्यो डकुमेन्ट्री आएको थियो त्यतिखेर।
त्यसको अब म नि सुरुमा हेरेपछि एकदम त्यो भयो क्या है, तर बिस्तारै बुझ्दै जाँदाखेरि चाहिँ यसको अर्को पाटो नि छ है होइन, त्यस्तो लाग्यो। अनि मैले एकदम ब्यालेन्स भएर बनाउनु खोजेँ। छानबिन आएपछि अब सुतुरमुर्ग बालुवामा टाउको लुकाए जस्तो लुकेर बसिरहेको छ। अनि अब बिबिसीले चाहिँ आएर टक्कै उ गरेर उसको एक्सपोज गरिदिरहेछ होइन। अनि यो रमाइलो लाग्यो मलाई है।
त्यतिखेर एकदम भाइरल कार्टुन हो। अर्को कार्टुन हेर्छौँ हामी। यो त बहुचर्चित कार्टुन हो। यो त तमुहरूको एउटा पर्वमा प्रधानमन्त्रीलाई उपहार पनि दिएको थियो।
यो चाहिँ अब के अरे हाम्रो यो कार्टुन भन्दा पनि क्यारिकेचर भन्छ यसलाई होइन। अनि यो हाम्रो तमु लोसारमा त्यो हुनु छ भने कता कताबाट मिल्दो रहेछ क्या। हाम्रो तमु आर्टिस्टहरूको एउटा ग्रुप बनाएको थियौँ, अनि के दिने त यसपालि स्टल पनि राखेका थियौँ। अनि मलाई चाहिँ तपाईँको तिम्रो तर्फबाट के गर्नु त भने मैले सोचेँ किन प्राइम मिनिस्टरलाई एउटा मिठो गिफ्ट दिउँ जस्तो लाग्यो क्या, एउटा दिउँ न त। अनि त्यति बेला फेरि उहाँ चाहिँ चौतर्फी रूपमा एकदम आलोचित भइरहनु भएको थियो क्या। र मेरो उद्देश्य चाहिँ के थियो भने मेरो कार्टुन हेरेर एकछिन हाँस्छन् कि आमै है भनेर मैले यो गुरुङ ड्रेसमा चट्ट उ गरेर बनाएर पठाइदिएँ। म आफै दिनु फेरि कस्तो उ भयो क्या, अब त्यो टाइम मिलेन के मिलेन होइन, अनि दिनुभयो। अनि त्यो फोटोहरू हेरेको एकदम पुलकित भएर चाहिँ हाँसिरहनु भएको थियो होइन।
इच्छा पुरा भयो।
अनि उहाँ एकछिन हाँस्दा नि उहाँलाई चाहिँ रिल्याक्स फिल भयो होला नि त है। सो
साइकोलोजिकल इलर। अर्को कार्टुन हेर्छौँ हामी। यो नयाँ शक्तिहरूको मेकिङको बेला थियो सायद होइन? कुलमानजी पनि घन्टीमा गएको बेलाको थियो होला।
यो हाम्रो के अरे सुदन गुरुङजीले चाहिँ कुलमानलाई किडन्यापै गरेर लानुभएको थियो नि होइन त्यति बेला। अनि यता अब हर्कजीको चाहिँ अलिकति अब
गीता र हर्कको बिम्ब राम्रो पक्रिनु भएको रहेछ।
उहाँ चाहिँ अब एकदमै अलिकति नेगेटिभ क्याम्पेन गर्नुभयो जस्तो लाग्छ मलाई चाहिँ हर्कजीले होइन।
अनि अब त्यही भएर उहाँप्रति नि अलिकति व्यङ्ग्य हो हर्कजीप्रति नि। यसमा अब सुदनजीलाई मैले पोजिटिभ लाइटमै देखाएको छु होइन, तर पोजिटिभ लाइटमा देखाए पनि अब व्यङ्ग्य त गर्नु छाड्नु हुँदैन नि त फेरि।
पानी त राख्नु पर्यो।
अनि उहाँलाई त्यो पानी बाँड्ने केटो भनेर जुन एउटा उपमा दिएको छ, त्यसलाई उहाँले अप्नाउनु पर्छ जस्तो लाग्छ क्या मलाई है।
अर्को कार्टुन हेर्छौँ हामी। ल यो पनि एकदम चर्चित, तपाईँले धेरै गाली खाएको मध्ये यो पनि होला।
यो पनि हो। यो चाहिँ त्यही कहिलेकाहीँ त्यो ठ्याक्कै इमेजहरू देखिन्छ नि समाचारमा, त्यो इमेजले कार्टुन फुराउँछ क्या। यो बालेनजी चाहिँ त्यो घन्टी घरमा गएर पुरा दुईजना मिलेर घन्टी हल्लाउँदै थियो नि होइन, त्यो देख्ने बित्तिकै मलाई यो कार्टुन ध्यानमा आयो क्या है। अनि अब भने यस्तै भने जस्तै भयो होइन, अब बालेनजी चाहिँ रालो जस्तै होइन, अनि त्यही भएर घन्टी बज्यो नि त नेपालभरि है।
बज्यो बज्यो 48% जनमत आयो।
अब यसलाई पोजिटिभली लिनुपर्छ, यो पोजिटिभ कार्टुन हो भन्छु क्या म होइन। तर अब उहाँहरूले चाहिँ त्यो पनि छैन क्या, त्यो सेन्स पनि छैन क्या, गाली गर्नुहुन्छ ठिकै छ अब।
ल अर्को कार्टुन हेर्छौँ हामी। यो एकदमै यो चुनाव नहुने नहुने र चुनावमा चाहिँ त्यतिखेर नेकपा एमाले र सुदन गुरुङ पक्ष चाहिँ चुनाव नहुने पक्ष त देखिन्थ्यो नि त्यो बेला होइन। यो कसरी बनाउनु भयो त्यो बेला चाहिँ,
त्यही त, अब यसो हेरेको महेश बस्नेत र सुदन गुरुङको कुरा त उस्तो यस्तो सुनिन थाल्यो होइन है। अनि एक किसिमले यो चाहिँ अलिकति मैले नसिहत दिनु खोजेको पनि हो क्या होइन, तिमीहरू यस्तो नहुनु है, स्पेसली सुदन गुरुङलाई है। अब जे हुनु भइसक्यो होइन, अब देश यस्तोमा गइसक्यो, अब चुनाव नगरी कुनै उपाय छैन भनेर यो दिनु खोजेको हो मैले।
कस्तो रियाक्सन आयो त्यतिखेर, कुन पक्षले गाली गर्यो, दुइटै पक्षले एउटा पक्ष?
दुइटै पक्षले गाली गरे।
अर्को कार्टुन हेर्छौँ। यो पनि इन्ट्रेस्टिङ छ।
यो त्यही त, यो सुदनजीको भूमिका चाहिँ पछिल्लो क्रममा आएर चाहिँ एकदम पोजिटिभ देख्यो नि है। कमसेकम यो पुराना पार्टी इतरको एउटा साझा मोर्चा जुन आवश्यकता टड्कारो भइरहेको थियो होइन, कति 100 कतिवटा पार्टीहरू आएर निर्वाचन आयोगमा दर्ता भइसकेका थिए होइन।
मोर्चा बनाउने।
अब यो नयाँ मतहरू छिन्नभिन्न हुने स्थितिमा पुगिसकेका थियो है। त्यति बेला उनको भूमिका चाहिँ एकदम सकारात्मक थियो। अब सकारात्मक कार्टुन हो, तर पनि अब हामी कार्टुनिस्ट त सकारात्मकलाई पनि फेरि अलिकति मजाक त गर्छौँ त, अघि भनेन हामी पूर्वतिरको मजाक जस्तो, क्या हिरो देखाएको छ चाइनिज फिल्मको भिलेन जस्तो त्यस्तै हो। अनि अब म चाहिँ यो एउटा बिम्ब प्रयोग गर्छु कि जेनजीहरूलाई चाहिँ यो ललिपप बोकेर
ए म त प्रधानमन्त्रीको जेठो छोरो भएर पो हो कि भन्ने सोचिरहेको थिएँ।
होइन, जेनजीवालाहरू सबैलाई ललिपप एउटा दिने कि।
अनि हामी नेपालको त्यो ऊ पनि छ होइन। अर्को कार्टुन हेर्छौँ हामी। गुरुङ पेट्रोल पम्प, यो कुन थिममा बनाउनु भएको थियो हजुरले?
यो त्यही गुन्डुमा पुरा के अरे आयोजना गरेर भेला आयोजना गर्ने भनेर भनेको थियो नि त। अनि अब मोटरसाइकल र्याली पुरा गर्ने है भनेर, अनि कति मान्छे आयो भन्दा 2000 लिटर आयो है।
त्यो बेला पेट्रोलमा एउटा बिम्ब बनाएर यसको रेस्पोन्स कस्तो आयो हजुरलाई सोसल मिडिया?
यसो त राम्रो आइहाल्छ नि, अब भनेन पुरानो नेताहरूलाई व्यङ्ग्य गऱ्यो भने त राम्रो आइहाल्छ नि। अब त हाम्रो त्यो त गयो क्या अब।
ल अर्को हेर्छौँ हामी। यो त सुरुबाट हेऱ्यौँ।
ए यो त सुरुबाटै हो।
ल अनुप सर, मेरो त सकियो प्रश्नहरू। के छ तपाईँको केही यो केटाले सोध्न बिर्सायो यो चाहिँ दिन्थेँ भन्ने टाइपको केही?
मेरो केही छैन, अब जस आइयो बसियो गफ गरियो होइन, सौहार्दपूर्ण वातावरणमा गफ भयो। मलाई अलिकति पेल्नुहुन्छ कि जस्तो लागेको थियो, पेल्नु भएन।
होइन, हामीले ऋषि धमलाको इन्टरभ्यू मात्रै लिएको, हामी ऋषि धमला होइन।
ए जस रमाइलो हो।
ल, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
यहाँहरूलाई शिलापत्रको यो हाम्रो चर्चित कार्टुनिस्ट अनुप तमुजीसँगको कुराकानी कस्तो लाग्यो हामीलाई आफ्नो कमेन्ट लेख्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला र अर्को एपिसोडमा हामी फेरि अर्को कन्टेक्स्ट र अर्को कुरा लिएर फेरि पनि हामी आउनेछौँ। त्यतिन्जेलसम्मको लागि आजको यो एपिसोड हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।
शिलापत्र।